सबैलाई थाहै छ। उड्नेमा हावा जस्तो भन्ने बिरा। र सम्पूर्णमा नमस्कार। र साथसाथै आज श्रमिक दिवसको सम्पूर्ण श्रमिक वर्गलाई हार्दिक शुभकामना टक्राउँदै आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालय गोर्खा राष्ट्रिय युवा मोर्चाको एउटा केन्द्रीय समितिद्वारा एउटा सभा डाकिएको हो। र आजको सभाको विषय के रहेको थियो भन्दाखेरि एउटा साङ्गठनिक सभा रहेको थियो र वर्तमान पहाडको राजनैतिक विषयमाथि एउटा छलफलको एउटा कार्यक्रम रहेको थियो। र यो सभामा थुप्रै कुराहरू छलफल गरियो र विशेषतः मूल प्राथमिकताको कुरा गर्नुपर्दाखेरि सर्वप्रथम एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भनेपछि हाम्रो एउटा प्राथमिकता आउँछ। त्यो प्राथमिकता हो हाम्रो यो जातिको, यो माटोको एउटा उन्मुक्तिको लडाइँ जो आज धेरै लामो समयदेखिको लिएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा एवं अन्य दलहरू जसले आजसम्म हामीलाई समर्थन गर्दै आइरहेका छन्, एउटा केन्द्र सरकारमाथि एउटा आश्वस्त एउटा विश्वास राखेर आजसम्म पनि एउटा लडाइँ हामी लड्दैछौँ। यो विषयमाथि पनि धेरै छलफल गरियो र विशेष यो आउँदो 4 तारिकको दिन जुन एउटा देशको गृहमन्त्री अमित शाहज्यूको एउटा उत्तर बङ्गाल एउटा नर्थ बङ्गालको एउटा भ्रमण छ। यो विषयलाई लिएर हामी गोर्खा जाति धेरै उत्सुक छौँ, आशावादी छौँ कि आउँदो दिनमा यो 4 तारिक उहाँ आउनुहुँदैछ र उहाँले के एउटा दार्जिलिङ पहाड एउटा गोर्खा जाति एउटा पहाडवासी गोर्खा जाति मात्र नभएर यो पहाडमा धेरै लामो समयदेखि एउटा हामी सँगसँगै एउटा छाला एउटा हाड जस्तो भएर बसोबासो गर्दै आउनुहुने अन्य अल्पसङ्ख्यक जातिहरूको निम्ति एउटा निचोड लिएर आउनुहुनेछ भन्ने एउटा हामी आशावादी रहेका छौँ। र आजसम्म एउटा जुन जेएनएलएफ साथसाथै अन्य सङ्गठनहरू अन्य दलहरू जस्तै क्रामाक्पा भयो, गोरायुमो, गोर्खा लिग है, यिनीहरूले जुन एउटा सहयोग पुर्याएर आएको छ एउटा गोर्खा जातिको निम्ति, एउटा यो माटोको निम्ति एउटा उद्देश्य लिएर जुन एउटा बाटो निर्माण गरेर हामी अगाडि बढिरहेका छौँ, यो विषयहरूमाथिको एउटा छलफल छ। र एउटा जुन हामी सबै मिलेर एउटा सङ्घर्ष गर्दैछौँ, जुन सङ्घर्ष आज अध्यक्ष मोहन घिसिङज्यूले गर्नुहुँदैछ, यसको प्रतिफल चाँडै नै हुन्छ भन्ने एउटा आशा हामीले राखेका छौँ। र साथसाथै आजको यो सभामा आउँदो दिनहरूमा गोर्खा राष्ट्रिय युवा मोर्चाले एउटा साङ्गठनिक रूपमा एउटा साङ्गठनिक कार्यक्रम कुन कस्तो प्रकारले गर्नुपर्ने यो विषयमाथि छलफल गरियो। र आज सम्पूर्ण यो पहाडी क्षेत्र चारैवटा हाम्रो जुन चाहिँ एउटा सब डिभिजन भनौँ, एउटा खरसाङ क्षेत्र, कालिम्पोङ क्षेत्र, मिरिक क्षेत्र एउटा दार्जिलिङ क्षेत्रबाट उपस्थित सम्पूर्ण युवावर्गहरूलाई पनि म यहाँबाट धन्यवाद दिन चाहन्छु। र जुन प्रकारले आज पहाडलाई एउटा अतिक्रमण भइरहेको छ, तपाईँहरूले देख्नुभयो, धेरै दिन बितेको छैन, एउटा खोरीबारी जुन चाहिँ एउटा दार्जिलिङ जिल्ला अन्तर्गत पर्ने एउटा ठाउँ, यसलाई जुन प्रकारले आज नक्सलबाडी, खोरीबारी, नक्सलबाडी, यो सम्पूर्ण यो दुईटै क्षेत्र तपाईँको दार्जिलिङ क्षेत्रभित्र पर्ने क्षेत्र हो। र यो क्षेत्रहरूलाई चुट्टाएर आज जुन एउटा राज्य सरकारले एउटा मोनोपोली भनौँ अथवा एउटा कुविचारले आज यी ठाउँहरूलाई कमिसनरेटमा हालेर दार्जिलिङदेखिको अलग गरेर आज कालिम्पोङको विषयलाई तपाईँले हेर्नुहोस्। आज यो विषयहरू एउटा गम्भीर विषय हो, एकदमै गम्भीर विषय हो। यो विषयमाथि आज तपाईँ र हामीले सोच्नुपर्ने एउटा स्थिति आएको छ। आज हामी घोर निन्द्रामा छौँ। यो घोर निन्द्राबाट आज हामी सम्पूर्ण जनता जाग्नुपर्छ, यो पहाडवासी जाग्नुपर्छ। जुन प्रकारको एउटा मोनोपोली छ, जुन प्रकारको एउटा धलिमली छ, यो एकदमै यो पहाडको निम्ति, हाम्रो आउने भावी पिँढीको निम्ति एउटा उचित सङ्केत होइन यो। यसलाई हामीले मानिलिनुपर्छ। र म यहाँबाट एउटै मात्र कुरा भन्न चाहन्छु हाम्रो विपक्षी दलका दाजुभाइ साथीभाइहरूलाई कि तपाईँहरू त भन्नुहुन्छ कि हामी राज्यसँग मिलेर काम गर्ने, राज्यले दिएको जिटिएमै तपाईँहरू खुसी हुनुहुन्छ, तर जुन प्रकारले एउटा अतिक्रमण हुँदैछ, जुन प्रकारले आज पहाडलाई लथालिङ्ग पार्ने एउटा हाम्रा भूतपूर्व अध्यक्ष हाम्रा सुप्रिमो महान आपा अध्यक्ष सुभाष घिसिङज्यूले भन्नुभएको जस्तो एउटा चोक्टा र लाम्टा बनाउने एउटा जुन चाहिँ राज्य सरकारको एउटा यो खेल, एउटा राजनीति चल्दैछ, यो माथि तपाईँहरूले पनि टिका टिप्पणी गर्नुपर्छ र तपाईँहरूले ठाडो प्रश्न गर्नु सक्नुपर्छ कि बङ्गालको मुख्यमन्त्रीलाई तपाईँहरूले पनि ठाडो प्रश्न गर्नु सक्नुपर्छ कि यो त हाम्रो ठाउँ हो, यो नक्सलबाडी हाम्रो किपट हो, यो खोरीबारी हाम्रो किपट हो, अझै पनि त्यहाँनिर हाम्रो इतिहासहरू छ, तपाईँले कसरी यो जग्गाहरूलाई चुट्टाएर लगेर एउटा कमिसनरेटमा हालेर आज दार्जिलिङदेखिको भिन्नै बनाउनु खोज्नु हुँदैछ। सोही प्रकारले कालिम्पोङमा जुन प्रकारले एउटा जिल्ला परिषदको कुराहरू उठ्दैछ, यो एकदमै अनुचित कुराहरू हो। यो कुराहरूलाई हामीले अध्ययन गर्नु जरुरी छ, पहाडवासीले अध्ययन गर्नु जरुरी छ। आज पहिलाको जुन चाहिँ एउटा 86को जमानाको कुरा गरौँ, त्यो समयमा कुरा गर्नु भने हाम्रो बुढापाका, हाम्रो बाउबाजे, हाम्रो बुढापाकाहरू जति पनि हुनुहुन्थ्यो, मैले उहाँहरूलाई नराम्रो भनेको होइन, त्यो समयअनुसार उहाँहरू त अशिक्षित हुनुहुन्थ्यो। तर आज जुन एउटा यो समय छ, यो समयमा मेरो दाजु, मेरो भाइहरू यो पहाडमा बस्ने कमसेकम हामी 80 to 85% हामी शिक्षित जमात छौँ। तर आज शिक्षित जमातले पनि बुझ्न सकेन भने आउँदो भावी पिँढीको भविष्य कस्तो हुन्छ होला, यो विषयमा तपाईँ र हामीले बुझ्नु जरुरी छ, चिन्तित हुनु जरुरी छ। र यति मात्र नभएर तपाईँ र हामीले एक्सनमा आएर यो विषयमाथि छलफल गरेर आउँदो दिनलाई सुनौलो बनाउनु एकदमै जरुरी छ भन्दै र आउँदो दिनहरूमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकै एउटा भातृ सङ्गठन हामी युवा मोर्चाले आउँदो दिनमा हामीलाई जस्तै आइपरे पनि, जति नै असुविधाहरू आइपरे पनि हामी यो जातिको लडाइँ, यो माटोको लडाइँ अझै तीव्र रूपमा लड्नेछौँ र हामी थाक्ने छैनौँ, हामी यसरी निरन्तर अघि बढ्नेछौँ भन्दै यो सानो वक्तव्य यहीँ शेष गर्दछु। धन्यवाद। जय गोर्खा, जय आपा।